नमस्ते, यहाँहरूलाई यो युट्युब च्यानलमा स्वागत छ। यो च्यानल मार्फत बिमा सम्बन्धी विश्वभरि घटेका घटनाहरू, बिमा सम्बन्धी रमाइला रोचक प्रसङ्ग र तथ्याङ्कहरू समावेश गरेर बीमाको रोचक संसार नामको श्रृङ्खला सुरु गर्न लागेका छौँ। पहिलो श्रृङ्खला अन्तर्गत भर्खरै दक्षिण कोरियामा भएको अत्यन्त दुःखद र भयानक विमान दुर्घटना अनि यसले सिर्जना गरेको खरबौँ रकम बराबरको बिमा दाबीको बारेमा विस्तृत सामग्री प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। थाइल्यान्डको ब्याङ्ककबाट 175 जना यात्रु र 6 जना चालक दलका सदस्यसहित दक्षिण कोरिया प्रस्थान गरेको जेजु एयरको बोइङ 337 कल साइन भएको विमान आइतबार बिहानै दक्षिण कोरियाको राजधानी सोलबाट 288 किलोमिटर दक्षिणमा रहेको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नै लाग्दा एक्कासी धावन मार्गबाट घिस्रिएर पर्खालमा ठोकिन पुग्यो र एकैछिनमा ठुलो आवाजसहित विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा भिडियोहरू भाइरल भइहाल्यो। विश्वमै उत्कृष्ट उड्डयन सुरक्षाको लागि चिनिएको दक्षिण कोरिया र उत्कृष्ट उद्धार पूर्वाधार भएको दक्षिण कोरियामा अधिकतम प्रयासका बावजुद पनि अधिकांश यात्रु र चालक दलका सदस्यहरूको घटनास्थलमै निधन भयो। दुईजना व्यक्तिहरूलाई भने आगोको लपका बीचबाटै उद्धार गरेर अस्पताल भर्ना गरिएको छ र अहिलेसम्म 179 जनाको चाहिँ निधन भइसकेको जनाइएको छ। 200 जनाको ज्यान जाने गरी सन् 1997मा गुवाममा भएको कोरियन एयरको विमान दुर्घटनापछि दक्षिण कोरियाले केही दशकसम्मकै सबैभन्दा ठुलो विमान दुर्घटनाको पीडा भोग्नु परेको हो। जनवरी 25, 2005मा स्थापित भएको दक्षिण कोरियाकै ठुलो मध्येको एक र सबैभन्दा सस्तो विमान सेवा जेजु एयरको यो पहिलो विमान दुर्घटना हो। दक्षिण कोरियाले 7 दिन राष्ट्रिय शोकको घोषणा गरेको छ भने देशको झन्डा आधा झुकाउने र कर्मचारीहरूले कालो रिबन बाँध्ने निर्णय गरेको छ। यति ठुलो दुर्घटनाबाट हुने मानवीय क्षति र त्यसको आर्थिक मूल्यको त कुनै हिसाब नै छैन, तर यस्ता दुर्घटनाले सम्बन्धित विमान कम्पनीहरूलाई भने खरबौँ रुपियाँको आर्थिक क्षति भएको हुन्छ। यस्तै अकल्पनीय र आकस्मिक दुर्घटनाहरूको आर्थिक क्षति जोखिम वहन गर्नका निम्ति बिमा गरिएको हुन्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेअनुसार यो दुःखद दुर्घटनाबाट करिब 1 खरब 42 अरब नेपाली रुपियाँ बराबरको दाबी सिर्जना भएको छ। 1.04 बिलियन अमेरिकी डलर अथवा 1.5 ट्रिलियन कोरियन रकम बराबरको उक्त क्षतिमध्ये करिब 1 खरब 37 अरब नेपाली रुपियाँ अथवा 1 बिलियन अमेरिकी डलर बराबरको चाहिँ दायित्व बिमा सिर्जना भएको छ, जसमध्ये चालक दलका सदस्य, कर्मचारी र यात्रुहरूको मृत्यु दाबी बापतको रकम, उपचार खर्च रकम र प्लेन दुर्घटना हुँदा त्यसले क्षति पुर्याएको अन्य संरचनाहरूको रकम भुक्तानीको लागि करिब 1 बिलियन अमेरिकी डलर अथवा नेपाली 1 खरब 37 अरब रुपियाँ दाबी सिर्जना भएको छ। त्यस्तै जेजु एयरको बोइङ कल साइन 737 रहेको विमानको आफ्नै विमानको क्षतिको रकम बराबर चाहिँ करिब 5 अरब नेपाली रुपियाँ अथवा 37 मिलियन अमेरिकी डलर बराबरको बिमा गरिएको देखिन्छ। यसरी हेर्दा नेपाली रुपियाँ 1 खरब 40देखि 42 अर्ब रुपियाँसम्मको जोखिम सिर्जना भएको देखिन्छ। र यो विमानको बिमा कोरियाका 5 बिमा कम्पनीहरूले मिलेर सहबिमा मार्फत गरेको, जसमा स्यामसुङ फायर एन्ड मरिन इन्सुरेन्सले 55%, केबी इन्सुरेन्स कम्पनीले 26%, डिबी इन्सुरेन्स कम्पनीले 13%, मेरिज फायर एन्ड मेरिन इन्सुरेन्स कम्पनीले 3% र हाना इन्सुरेन्स कम्पनीले 3% हिस्सा बाँडेर सहबिमा अथवा को इन्सुरेन्स गरेको देखिन्छ। र यी बिमा कम्पनीहरूले 99%, करिब करिब सम्पूर्ण जोखिमको 99% जोखिम चाहिँ पुनर्बिमा कम्पनीलाई हस्तान्तरण गरेको र 1% मात्रै आफूले ग्रहण गरेको देखिन्छ। यो क्षतिबाट, यो विमान दुर्घटनाबाट कोरियामा रहेका कोरियन कम्पनीहरूभन्दा कोरियन कम्पनीले पुनर्बिमा गरेका अन्य विदेशी पुनर्बिमा कम्पनीहरूलाई ठुलो आर्थिक भार सिर्जना भएको देखिन्छ। यो विमान दुर्घटनालाई इतिहासकै सबभन्दा महँगो विमान दाबी मध्येको एक मानिएको छ। यसअघि इथियोपियन एयरको जहाज दुर्घटना हुँदा 2.25 बिलियन अमेरिकी डलरको दाबी भुक्तानी तिर्नु परेको थियो। त्यसैले यसलाई इतिहासको सबैभन्दा महँगो बिमा दाबीमध्ये एक मानिएको छ र कोरियन सरकारले त्यहाँका निर्जीवन र जीवन बिमा कम्पनी र त्यसका सङ्गठनहरूलाई तुरन्त बिमा प्रक्रियालाई सजिलोसँग अगाडि बढाउनको लागि निर्देशन पनि जारी गरिसकेको छ।